उचाली भन्दछु, प्रभु म तपाईँलाई धन्यको भन्दछु, धन्यको भन्दछु, धन्यको भन्दछु, प्रभु म तपाईँलाई धन्यको भन्दछु। स्तुतिपूर्ण ओठले हात उचाली भन्दछु, प्रभु म तपाईँलाई धन्यको भन्दछु, धन्यको भन्दछु, धन्यको भन्दछु, प्रभु म तपाईँलाई धन्यको भन्दछु। आऊ पूजौँ, राजपुजारी, आऊ भजौँ पवित्र जाति, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। आऊ पूजौँ राजपुजारी, आऊ भजौँ पवित्र जाति, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। Hallelujah, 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 hallelujah. धन्य भनौँ उहाँको नाउँलाई, धन्य भनौँ उहाँको नाउँलाई, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। धन्य भनौँ उहाँको नाउँलाई, धन्य भनौँ उहाँको नाउँलाई, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। Hallelujah, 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 hallelujah.
Number 138 गाउनेछौँ, चाँडै आउनेछन् येशू राजा।
आउनेछ येशू राजा, चाँडै आउनेछ येशू राजा, स्वर्गीय दूतगण साथमा बादलको सवारीमा आउने।
सबैले भन्नेछौँ हालेलुया, हालेलुया,
हालेलुया, हालेलुया, हालेलुया, मेरो येशू राजा फेरि आउनेछ।
त्यस्तै गरी हामी भजन नम्बर 536 गाउनेछौँ अनि हाम्रो भजनको बोल रहेको छ, रोकेर रोकिँदैन नदीको प्रवाहलाई।
जय मसीह सम्पूर्ण मण्डली परिवार। तर पनि हाम्रो सन्तानहरू छन्, भाइ बहिनीहरू छन्, होइन? सक्नुहुन्छ भने आफ्नो छोराछोरीलाई जति सक्दो सरसल्लाह दिनुहोस् र यो संसारको धन सम्पत्तिभन्दा चाहिँ माया प्रेमले जित्नुहोस्। उहाँहरूले माया प्रेमले जित्नु खोज्नु भएको थियो छोरीलाई, तर छोरी यहाँको जुन अमेरिकाको वातावरणमा हुर्किसकेपछि के भयो, तपाईँको छुटेर बस्न थाल्नुभयो, थालिसकेपछि कनेक्सन टुट्यो। कनेक्सन टुटेपछि त्यो छोरीलाई के भएको छ भने कसैले देख्न सकेन। सायद मलाई जहाँसम्म लाग्छ तपाईँहरूले हाम्रो सपना भाइले भन्नुभएको थियो एटोमिक ह्याबिट तपाईँहरूले पढ्नुभयो होला, त्यहाँ एउटा परिवारको बारेमा उल्लेख गरिएको छ। बुहारीले सासुको सास के अरे बुहारीले ससुराले भन्छन् मलाई तपाईँको अनुहार मन परेन भन्छन्, अनि ससुराले भन्छन् मलाई पनि तेरो अनुहार मनै परेन भन्छ। तर वास्तवमा बुहारीले त्यो सधैँ आफ्नो ससुरालाई देखिराख्दाखेरि चाहिँ त्यो ससुरो बुवाको अनुहार चाहिँ चेन्ज भएको देखेर चाहिँ खास बुहारीले चाहिँ मलाई तपाईँको अनुहार मन परेन भन्दाखेरि बुवा ससुराले के सोच्नु भएछ, यसले मलाई हेट गर्यो भनेर मलाई परेन भनेर जिस्किएर भन्दैछ। तर केही क्षणपछि ससुरो बुवा ढलेछ। भने मतलब के हो भने तपाईँको चाहिँ हामी जति नजिक बस्न सक्यौँ, जति एक अर्कासँग आफ्नो दुःखहरू बाँड्न सक्यौँ, हाम्रो भित्रको जति पनि समस्याहरू छ मैले नदेखे पनि मेरो जति पनि छर छिमेकी मेरो आफ्नो नजिकको मान्छेले देख्न सकिन्छ। सायद यही समस्याको कारणले गर्दाखेरि आज उहाँ प्रभुमा सुत्नुभयो। र त्यसै गरी महिनाको पहिलो शुक्रबार बेलुकी 7:30 बजे छ, 7:30 प्रार्थनाको सेवा हाम्रो दिदीबहिनीहरूले सुरु गर्नुभएको छ। यो पनि तपाईँहरूले एकदम गौरव गर्नुपर्ने कुरा हो। हाम्रो मण्डलीमा प्रार्थनाको खाँचो थियो। अब हेर्नुहोस्, बुधबार गुरुबारले अब प्रार्थना मण्डली सेवा सुरु गर्नुभएको छ। त्यसपछि प्रत्येक महिनाको शुक्रबार दिदीबहिनीहरूले प्रार्थना सुरु गर्नुभएको छ। यो something is going on, something is going to happen, केही न केही हुन गइरहेको छ। हामीलाई थाहा छैन। हाम्रो इच्छाहरू हरेक इच्छाहरू हुन्छन्, संसारले जित्ने इच्छा हुन्छन्, तर परमेश्वरको इच्छा अर्कै हुन्छन्। त्यस कारणले गर्दाखेरि यो दिदीबहिनीको प्रार्थना सेवामा उहाँहरूले भन्नुभएको छ, दिदीबहिनी मात्रै होइन दाजुभाइहरू पनि सहभागी हुन सक्नुहुन्छ उहाँ, ताकि जसरी कमी कमजोरी सबैमा हुन्छ होइन, प्रार्थना अब गर्नुमा सबैमा जान्ने नजान्ने सबैमा हुन्छ, यसबाट अझ हामीले प्रभुको नजिक हामी बस्न सक्नेछौँ। र दोस्रो सूचना छ, मार्चको 11 तारिकदेखि 40 दिनको उपवास सुरु गरिने भएको छौँ। हामीले पहिला पनि यो उपवास व्रत हामी बसिरहेकै छौँ। यो उपवास चाहिँ तपाईँको चाहिँ के अरे तपाईँहरूले पढ्न सक्नुहुन्छ, 40 दिन उपवास सुरु, उपवास अवधिभर प्रत्येक शुक्रबार बेलुका 7:30 बजे प्रार्थना सेवा हुने जानकारी गराउनु भएको छ। तपाईँहरू आफ्नो समयमा सक्नुहुन्छ भने, अब समय परमेश्वरले दिनुभएको छन् भने तपाईँले बुझ्नुहोला। अनि यो 7:30 बजेको प्रार्थनामा तपाईँहरू सामेल हुनुभयो भने मैले जुन अहिले आभास गरिरहेको छु, मेरो श्रीमतीले जुन किसिमको अहिले प्रभुसँग नजिकताको जुन आभासहरू गरिरहेको छ, सायद तपाईँहरूले पनि गर्नु पाउनुहुनेछ भनेर म पूर्ण विश्वास गर्छु। र त्यसै गरी सायद यो नेक्स्ट विकको स्केड्युल रहेछ, म आफै रहेछ, अनि एनाउन्समेन्टको लागि हाम्रो आदरणीय एल्डर कमल भाइ हुनुहुँदो रहेछ, अफरिङको लागि हाम्रो प्रिय बहिनी उर्मिला बहिनी हुनुहुँदो रहेछ, त्यसपछि सर्मनको लागि हाम्रो आदरणीय मोहन दाई, मोहन दाई तपाईँको रहेछ है, यहाँ स्क्रिनमा हेर्नु होला होइन, तपाईँको रहेछ प्रार्थनाको लागि, हजुर सरी। त्यसपछि हामी प्रार्थनाको विषयहरू माथि हाम्रो भाइले राखिदिनु भएको छ, नयाँ विश्वासीहरूको लागि प्रार्थना, अनि आफ्नै मण्डली भवनको लागि, मण्डली तथा मण्डली परिवारको लागि, प्रवासी जीवनसँग सम्बन्धित समस्याहरूको लागि, रोगी बिरामी तथा अवस्थाहरूको लागि।
सूचना र प्रार्थनाको लागि अनि डिकन प्रेम तामाङलाई धेरै धेरै धन्यवाद। भेटी सङ्कलनको लागि अनि कमला गिरी दिदी र अनि सरस्वती बहिनीलाई भेटी सङ्कलन गरिदिनु हुन म यो समय दिन चाहन्छु।
प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति ल्याऊ मबाट सर्वदा।
येशू ख्रीष्ट राज गर्नुहोस्।
येशू ख्रीष्ट राज गर्नुहोस् हरेकको हृदयमा, चाहन्छन् डोर्याउनु जीवनको बाटोमा, छिटै आऊ प्रभु येशू। प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति लेऊ मबाट सर्वदा।
स्तुति प्रशंसालाई लिड गरिदिनु भएका लागि हाम्रो बहिनी आयुषालाई धेरै धेरै धन्यवाद। अब हाम्रो सङ्गतिको भाग रहेको छ वचनको प्रार्थना। अनि वचनको प्रार्थनाका लागि हाम्रो यस मण्डलीका आदरणीय गुरुआमा शशि बस्नेतलाई म यो समय दिन चाहन्छु।
सबैलाई जय मसीह। आउनुहोस्, हामी परमेश्वरको समीपमा जानेछौँ र परमेश्वरसँग हामी सहायता माग्नेछौँ वचन सुन्नलाई। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, आजको यो समय तपाईँले हामीलाई दिनुभएको छ। सृष्टिकर्ता परमेश्वर, जो पृथ्वी र सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर, यावत थोपहरूलाई प्रभु बनाउनुहुने परमेश्वर, त्यसमाथि हामी मानव जातिलाई प्रेम गर्नुहुने परमेश्वर, आज प्रभु हामीलाई निर्माण गर्नुहुने परमेश्वर, आफ्नो आकारमा ढाल्नुहुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अचुक प्रेम र कृपाको कारणले परमेश्वर आज हामी तपाईँको सिंहासनको नजिक आउन पाएका छौँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। पिता परमेश्वर, आज यो वचनको भागको लागि हामी सहायता माग्दछौँ तपाईँलाई। आज हामी नयाँ नम्र हृदय लिएर परमेश्वर, नयाँ भइकन परमेश्वर तपाईँको समीपमा जान सकौँ, तपाईँले बोल्नुभएको वचनलाई सुन्न सकौँ प्रभु। आज प्रभु तपाईँको वचन ल्याउने दासलाई परमेश्वर तपाईँको पवित्र आत्माको अभिषेक दिनुहोस्, उहाँको मुख बोली भएर परमेश्वर तपाईँ बोल्नुहोस्। आज हामी प्रत्येकलाई तपाईँको वचनले भिजाउनुहोस् परमेश्वर, रुझाउनुहोस् परमेश्वर। आज परमेश्वर जर्मायाले 15 अध्यायमा भनेको जस्तो परमेश्वर आज त्यो वचन आयो र मैले खाएँ र म हर्षित र आनन्दित भएँ, किनभने परमेश्वर तपाईँको नामद्वारा म कहलाइएको छु। आज परमेश्वर, आज तपाईँको नाम, हाम्रो नाम तपाईँको हत्केलामा लेख्नु भएको छ प्रभु। हामीलाई नाम काटेर बोलाउने प्रत्येकको हृदयमा तपाईँ बोल्नुहोस् परमेश्वर। आज कठोर हृदय भएकाहरूलाई तपाईँले नम्रता ल्याउनुहोस् परमेश्वर। ओ परमेश्वर पिता, आज हामी तपाईँको अगाडि सहायता माग्दछौँ परमेश्वर यो वचनको लागि। प्रभु हामी संसारमा जिउँछौँ प्रभु, तर पनि संसारका होइनौँ परमेश्वर। आज हाम्रो विभिन्न परिस्थितिहरूले गर्दाखेरि, विभिन्न आँधीबेरीले गर्दाखेरि प्रभु, आज लाल सागर हाम्रो अगाडि आउँदाखेरि प्रभु सबैलाई स्थिर पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ प्रभु, लाल सागरलाई तार्न सकाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ परमेश्वर। आज बाटो बनाउनु हुने परमेश्वर, बाटो देखाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ भनिकन प्रभु यो वचनले प्रभु तपाईँको वचनद्वारा हामीले सहायता लिन सकौँ, सुन्न सकौँ प्रभु, तपाईँको वचनद्वारा मार्गदर्शन लिन सकौँ प्रभु। विभिन्न अडचनहरू, बाधाहरू ल्याउने शैतानको शक्ति प्रभु येशूको नाममा इन्कार गर्दछ प्रभु। त्यो त हामीलाई नष्ट गर्नलाई आउँदछ, तर तपाईँ त हामीलाई अनन्त अनन्तको जीवन दिन आउनुभएको प्रभु येशू प्रभु। आज गार्डन हुनुभएको परमेश्वर, आज हाम्रो असल मोती हुनुभएको परमेश्वर पिता, आज सबै बिन्ती प्रार्थना गर्दछौँ हाम्रो प्रभु येशूको नाउँमा, आमेन।
जय मसीह यहाँहरू सबैजनालाई। अनि साँच्चै नै हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। अनि उहाँले आशिषमय तरिकाले आजको यो सङ्गतिको यो भागसम्म डोराएर ल्याउनु भएको छ। अनि प्रार्थना गर्नुहुने हाम्रो आदरणीय गुरुआमा अनि सङ्गतिको यो भागसम्म अनि सारथीको रूपमा तपाईँहरू जतिजना सहभागी हुनुभएको छ, हामी तपाईँहरू सबैजनालाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि एउटा सानो सूचना छुटेछ। अनि हाम्रो दिदीबहिनी सङ्गति आज 2 बजे हुन लागिरहेको छ। अनि जतिजना तपाईँहरू दिदीबहिनीहरू हुनुहुन्छ, अनि कृपया गरी तपाईँहरू सबैजना आजको यो सङ्गतिमा दिदीबहिनी सङ्गतिमा सहभागी भई तपाईँहरू आशिष बटुल्न सक्नुहुनेछ है त। हुन्छ, म आजको तपाईँहरूको वचन म टाइटलतिर जान लागिरहेको छु। अनि लुका 15:11-32 हामीले हेर्न लागिरहेका छौँ। जबकि परमेश्वरले चाहिँ तपाईँ हामीलाई सबैभन्दा उत्कृष्ट दिनुभएको छ। आमेन भन्नुहोस् न।
आमेन। जब परमेश्वरले चाहिँ तपाईँ हामीलाई उत्कृष्ट दिनुभएको छ हैन, तपाईँ हामीले चाहिँ आफैले आफैलाई चाहिँ हेरौँ प्रियजनहरू। हामी आफ्नो हृदय प्रभु इमान्दार, अनि प्रभु तपाईँले मात्र प्रभु उहाँहरूको हृदय जान्नुहुन्छ प्रभु। मैले प्रभु उहाँहरूको हृदय जान्दिनँ प्रभु। हामीमा प्रभु त्यो ताकत, हामीमा त्यो क्षमता छैन प्रभु। तर म यही नै प्रार्थना अनि यही विश्वास गर्दछु कि प्रभु तपाईँले हरेक तपाईँका छोरा अनि छोरीहरूको प्रभु तपाईँले त्यो हृदय प्रभु जाँच्नु भएको छ प्रभु। अनि हरेकलाई प्रभु आज जतिजना प्रभु तपाईँका छोरा अनि छोरीहरू प्रभु परिवर्तनको निम्ति प्रभु आफ्नो हृदयलाई प्रभु तयार गरिरहनु भएको छ प्रभु, उहाँहरूको निम्ति म प्रार्थना गर्छु प्रभु। तपाईँ पवित्र आत्मा परमेश्वरले उहाँहरूको जीवनमा काम गरिदिनुहोस् प्रभु। उहाँहरूलाई पनि प्रभु तपाईँको राज्यको खातिर प्रभु एउटा असल भाँडो प्रभु, सुहाउँदिलो भाँडोको रूपमा प्रभु तपाईँले बनाउनुहोस् प्रभु, ताकि हामी जहाँ जहाँ जान्छौँ प्रभु ती ठाउँहरूमा प्रभु हामी नुन र ज्योतिको प्रभु हामी एउटा सन्तान बनिकन प्रभु हामी तपाईँको प्रेमको त्यो सन्देशलाई चाहिँ प्रभु हामी लिएर जान सकौँ भनिकन प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ परमेश्वर, यी सबै कुरो प्रभु तपाईँको हातमा हामी राख्दै हामी आशिष माग्छौँ। हामीलाई सित्तैमा उद्धार अनि मुक्ति दिनुहुने हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको पवित्र निचो नाउँमा आमेन। हुन्छ, जय मसीह सबैजनालाई।
हालेलुया। हजुर, अझ लुका 15 अध्यायको यो वचन चाहिँ मेरो जीवनमा चाहिँ एकदमै पथ प्रदर्शकको रूपमा मैले लिएको खण्ड हो यो। तपाईँहरूले मेरो फेसबुकमा पनि हेर्नुभयो भनेदेखि कमजोरलाई बलियो बनाऊ, बलियोलाई सही बनाऊ भन्ने त्यो देख्नुहुन्छ। त्यो चाहिँ यही लुका 15 अध्यायमा बेस छ। आज आदरणीय एल्डर भाइले धेरै कुराहरू भनिसक्नुभयो। म चाहिँ सानो इन्साइट मात्रै राख्छु यहाँबाट। यो पुरै अध्याय हेऱ्यो भनेदेखि लस्ट भन्ने विषयमा छ, हराएको विषय है। अनि त्यो दृष्टान्त हाम्रो आदरणीय एल्डर भाइले भनिसक्नुभयो, शास्त्री र फारसीहरूलाई राखेर तिनीहरूलाई बोल्दै हुनुहुन्छ प्रभुले। अनि लस्टको विषयमा भन्ने क्रममा चाहिँ दुईवटा विषय भन्नुभयो उहाँले। पहिला एउटा चाहिँ हराएको भेडाको कुरा गर्नुभयो। 100वटा थियो, एउटा छैन। मान्छेहरूले यसो हेर्दाखेरि 1 2 3 4 भनेर गन्दै जाँदाखेरि 79 छ, एउटा छैन। त्यो त प्रष्ट भयो, जसले पनि ए एउटा हराएछ भनेर थाहा पायो होइन। अनि त्यसपछि फेरि अर्को लस चाहिँ सिक्काको कुरा गर्नुभयो। त्यो सिक्का चाहिँ कहाँ हरायो त भन्दाखेरि घरभित्रै राखेको, कहाँ राख्यो कहाँ राख्यो, घरभित्र बिर्स्यो। हेर्नुहोस्। अनि यो दुईटामा दुईटा हराएको विषयको कुरा गर्ने क्रममा चाहिँ अनि दुईटा छोराहरूको कुरा गर्नुभयो। फेरि एउटा छोरो बाउसँग थियो, अंश लियो, निस्केर गयो। सबैलाई टड्कालाई थाहा छ, वरपरको छिमेकीहरूले नि सबैलाई थाहा छ कि फलाना छोरो त गयो रे भनेर थाहा छ। तर अर्को छोरो समस्या चाहिँ हेर्नुहोस्, जेठो छोरो चाहिँ घरभित्रै छ, तर ऊ घरभित्र भएर आफ्नो बाबुको साथबाट चाहिँ हराइराखेको कुरा चाहिँ आज एकदमै महत्त्वपूर्ण। यो भन्न खोजेको के त भन्दाखेरि शास्त्री फारसी भनेको सबभन्दा पहिला संसारमा चाहिँ बाइबल परमेश्वरले हातमा थमाइदिनु भएको जातिहरू तिनीहरू। हेर्नुहोस् त, शास्त्री यिनीहरू कम्ती विद्वान होइन, फारसीहरू चान्चुने विद्वान होइन, त्यत्रो विद्वान थिए। तर चाहिँ आज बाइबलको एउटा ठुलो विद्वान बनेर येशूलाई मार्ने त्यो काममा सबैभन्दा अग्रपङ्क्तिमा आएर चाहिँ येशूलाई उनीहरूले झुन्डाउने काम गरेको छन्। यो आज चाहिँ तपाईँ हामीले लिनुपर्ने सबैभन्दा गहन शिक्षा। अघि परिवर्तनको कुरा हाम्रो भाइले धेरै गर्नुभयो। साँचो परिवर्तन चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि येशू प्रभुबाट आउँछ। शास्त्री फारसीहरूले बाइबल चाहिँ कण्ठ गरेको थिए, तर उनीहरूले गुमाएको चाहिँ के त भन्दाखेरि त्यहाँबाट जुन बाइबलले दिएको सार छ, मुक्तिदाता येशू ख्रीष्ट, उनीहरूले येशूलाई चाहिँ इन्कार गरेको छन्। हेर्नुहोस् त कस्तो अचम्मको कुरा। अनि कसरी परिवर्तन आउँछ? हाम्रो जीवनमा परिवर्तन आउने भनेको येशूबाट आउँछ। हेर्नुहोस्, अघि पावलको कुरा उहाँले गर्नुभयो, उहाँ पनि शास्त्री फारसीकै वर्गमा हुनुहुन्थ्यो। हेर्नुहोस्, तर जब उहाँले एकचोटि येशूलाई चिन्नुभयो, येशू भेट्नुभयो, उहाँको जीवनमा आएको परिवर्तन हेर्नुहोस् त कति ठुलो परिवर्तन। त्यसकारण साँचो परिवर्तन तपाईँ हामीले खोज्छौँ भनेदेखि त्यो परिवर्तन चाहिँ येशूबाट आउँछ। हामीले सधैँभरि बाइबल पढ्दाखेरि येशू खोज्नुपर्ने कारण त्यहाँ छ। हरेक अध्यायबाट, हरेक घटनाबाट, हरेक कुराबाट चाहिँ हामीले येशू भेटेर अनि त्यो येशूको समीपमा गयौँ भनेदेखि चाहिँ तपाईँ हाम्रो जीवनमा उलट पुलटको घटना हुन्छ। हेर्नुहोस्, येशू जहाँ प्रकट हुनुहुन्छ त्यहाँ उलट पुलट हुन्छ। यो परिवर्तन चाहिँ हाम्रो न्यूयोर्क नेपाली चर्चमा सबैजनासँग रहोस्। सबैजना येशूमा केन्द्रित भएर बाइबल पढ्ने, येशूमा केन्द्रित भएर विश्वासी जीवन जिउने, हरेक कुरा चाहिँ येशूमा केन्द्रित भएर। आमेन।
बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय, हुन सकूँ तपाईँ जस्तै। बदली गर्नु, बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय, हुन सकूँ तपाईँ जस्तै। तपाईँको माले, तपाईँको माले म हुँ माटो, बनाउनुहोस् मलाई तपाईँको भाँडो। तपाईँको माले, तपाईँको माले म हुँ माटो, बनाउनुहोस् मलाई तपाईँको भाँडो। बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय, हुन सकूँ तपाईँ जस्तै। बदली गर्नु, बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय, हुन सकूँ तपाईँ जस्तै। फेरि गाउनेछौँ, तपाईँको माले, तपाईँको माले म हुँ माटो, बनाउनुहोस् मलाई तपाईँको भाँडो। तपाईँको माले, तपाईँको माले म हुँ माटो, बनाउनुहोस् मलाई तपाईँको भाँडो। बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय, हुन सकूँ तपाईँ जस्तै।
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको विशाल प्रेम र पवित्र आत्माको संगति येशू ख्रीष्टद्वारा आफ्नो जीवन परिवर्तन होस् भन्ने सङ्कल्प बोकेर फर्कने। सम्पूर्ण न्यूयोर्क नेपाली मण्डली परिवारका सदस्यहरू, आजको दिन संसारभरि फैलिएर परमेश्वरको आराधना गरिराखेका विश्वका मण्डलीहरू, त्यो नेपाल देश, अमेरिका अनि न्यूयोर्क प्रेस्बिटेरियन चर्चमाथि आजदेखि सदा सर्वदा साथ रहोस्। आमेन।